बाख्राबाट राम्रो खालको बाख्रा।
होइन, यो के अरे बाकाटे गतिले हो के? यो चाहिँ घुम्ने किरा अरे, टाउकोमा हुँदो रहेछ साथीहरू। यो मरिसकेछ, काटिएछ होइन त? होइन भाइ? Hello hello, welcome back, new day new भ्लगमा साथीहरू है। आज 2083 साल नयाँ वर्ष वैशाख 1 गते है। नयाँ वर्षको सम्पूर्ण मेरो युट्युब फ्यामिली प्लस यो भ्लग हेर्नुहुने सबैलाई नयाँ वर्षको शुभकामना। साथै आजको भ्लग चाहिँ स्टार्ट गर्दैछु साथीहरू, सुरु गर्दैछु। आज चाहिँ हाम्रो यहाँ मिलन भाइकोमा एकदम ठुलो खसी नयाँ वर्ष मनाउनको लागि काटेको छ।
ल जीवन भाइले खसी ल्यायो। यो चाहिँ मेरो खसी हो, यो एकदम राम्रो छ। ल यो चाहिँ खसी।
भाउजू आज पिकनिकमा जाने होइन? पिकनिकमा जाने हो नि त। उहाँ पनि त मासु त खाँदैनन्, अब अर्को खान्छन्।
ल खसी चाहिँ एकदम राम्रो छ है। ठ्याक्कै साथी हो, 2083 साल आज वैशाख 1 गते नयाँ वर्षको दिन लागेको उपलक्ष्यको खसी काटिँदैछ। लु है, यस्तो छ, यस्तो छ है। लु है, खसी चाहिँ गतिलै छ।
काटेको भए चाहिँ आज राखेर भोलि खान हुन्थ्यो, आज काटेको चाहिँ हुँदैन।
राजभाइ लु न, तर्ने लु त।
मान्छेलाई किन त्यत्रो बाधा दिने? भोलि काट्दा हुँदैन हाम्रो समूह खसी?
हुन्छ, त्यो हुन्छ।
के भयो त मान्छेलाई? अब उसको व्रत छ, एउटा गाउँमा समूहकी मान्छे हो, अनि किन मान्छेलाई बाधा गर्नु त्यत्रो?
म पछाडि चढ्छु, म अगाडि चढ्छु।
आज चाड नखानु त।
भोलि खाँदा के फरक पर्छ त?
चाडबाडै सकिन्छ भोलि त के काटेन किन
होइन मरा, भोलि त भोलि पनि हो नि। नयाँ सालको कुरो त हो यो।
भाइ ए यो रक्सी ल है, तपाईँ हामीले खानुपर्छ है यो।
ऊ त मानि चाहिँ सकेको छ तर
मानिसकेको छ त।
गर्दैन हालौँ न भनेर अठ्याउ न, नअठ्याइकन त अठ्याउ पछाडि को अठ्याउ।
ल है, एकदम राम्रोसँगले।
होसले हाने खसी अहिले पनि त्यहाँ हात खुट्टा हाल्नु ल।
भाइ त्यो भाँडासँग थापेर राम्रोसँगले एकदम तरिका पुऱ्याएर।
खुट्टो तान्न, खुट्टो चाहिँ पहिला
एकदम होसियारले हाने खसी ठुलो छ।
काका
उता हातमा हात
मिलाएर सबै मजाले खानुपर्छ।
जोगाएर।
बस्नु।
सधैँ यत्रो खसी हानिरहेको।
हान्छ राजुले।
अडिनु दिनुपर्छ।
होइन, अडिन्छ अडिन्छ।
अडिन्छ।
अगाडि मात्रै ठेकेको
एकछिनै त। ल मिलाएर एकदम बडी पनि आउनुहुन्छ यहाँ, बडीहरू मिलेर सबैले मजाले खानुपर्छ। ए भाइ, ए भाइ, ल ल राम्रोसँगले।
अति नै ठुलो छ। कति कति किलो होला बडा यो?
हाम्रो हिसाबले 45 जति पुग्नु पर्ने।
45 किलो भनेपछि यो बाकाटे खसी भन्छन् यो बडा, यसलाई बाकाटे भनौँ न होइन? पहिले चाहिँ हाम्रोतिर बाकाटे भन्थे। टाउको कहाँ छ? खोइ देखिन नि। ए टाउको साथीहरू यहाँ, ए टाउको गतिलो छ है, कानै यति धेरै ठुलो छ कि टाउकै 5 10 5 6 किलो छ भन्ने कुरा भयो। ल खसी चाहिँ यहाँ बन्दैछ। हाम्रो बडा दाई भाइहरू बनाउँदै हुनुहुन्छ। यहाँ फेरि यस्तो खसी बनाउनेलाई ल जीवन भाइ हान त, छ्याङ हान हान। ल्याङ नहुनु होइन दाजु। लु लु त दाजु, झ्याप्प दिने हो यसरी बिहान बिहान खाजै यही हो होइन? यो चाहिँ हाम्रो जाँड है साथीहरू, जाँड खाजै यही हुन्छ हाम्रो राईको चाहिँ बिहानको खाजा खसी बनाउनेलाई। ल खसी त अति नै ठुलो छ क्या, 45 किलो भनेपछि त सकियो भने।
उमा तान्नु है, भन्छ अलिकति ल।
ओइ 45 किलो झ्याम्मै उचाल्नु भयो। ल तातो पानीले यसको भुत्ला खुइल्याउने काम हुँदैछ साथीहरू।
काटेको मैले यो साँच्चै भन्दाखेरि मासु पुगेन अहिले।
किन
10 केजी त म घरमा खान्छु भनेर मैले नलेखिरहेको क्या, रिसैले काटेको क्या।
किन रिसाले चाहिँ?
त्यो विषयमा त
के कारण छ धेरै?
40 त नागिहाल्छ नि भाइ, मलाई थाहा हुँदैन त कस्तो 40 नाग्दैन त।
होइन, आजदेखि होइन खसी गएर काट्छु, समूहमा काट्ने, 20 केजी मासु उहाँ चलाउने, अरू बाँकी बेच्ने भनेर रामसरले ऊ एउटै खसी उतै खसी।
यस्तो के यो समूह यो खसी त खास गरी यहाँ होइन नि त, यो त काठमाडौँ पठाउनु खसी लिएर ल्याएर बस्नु भएको नि त।
नभए अस्ति लीला आएको थियो, लीलालाई काठमाडौँ हालिदिएर पठाउँथ्यो नि दुइटै खसी।
ए
अनि उताबाट
अनि लीला त्यत्तिकै त्यही गइन्। अब मलाई चुचुले पनि पठाइदिए यता भनेको,
हिजो भर्खर बेलुका जाँदाखेरि चाहिँ अब मेरो समूह होइन भने सक्यो, म काट्दिनँ भने सक्यो।
त्यसरी रोक्नुहुन्छ खसी।
के एक
अनि त्यो रिसाले भयो अनि यसले खसी
डिप क्लिन हुने काम हुँदैछ।
कहाँ गर्दैन छ यत्रो।
यो चाहिँ रहेका रौँहरू चाहिँ ब्लेड लाएर टाउको चाहिँ यसरी आगोमा बनाउँदैछौँ। यसरी आगोमा बनाइन्छ कि
ओ त्यो प्लास्टिक के गर्नु, प्लास्टिक लिन पठाउनु पऱ्यो।
चाहिँ टाउको खर्याउँदैछौँ साथीहरू। हाम्रो दाजुले टाउको होइन दाजु?
टाउको बनाउँदैछौँ हामी टाउको। अन्त त त्यसको हात लाग्नु पऱ्यो नि त। परसु दाइ बनाउँथे टाउको चाहिँ नि स्पेसल बनाउने हो टाउको। फेरि लहर फुटाइ पनि पाल्थ्यो त आफैले।
ट्याकटुक ट्याकटुक मिलाइहाल्ने।
त्यसपछि जीवनलाई निकाल्नु भने
यो चाहिँ साथीहरू सिङ फुकाल्न लाग्दै हुन्छ दाजुले यहाँ। एकैचोटिमा ढुङ्गा पनि गयो सिङ पनि गयो त हौ।
बाख्रा पाठा राम्रो खालको बाख्रा पाठा पाल्नु।
होइन यो के अरे बाकाटे गतिले हो के, सानो हो त यो
हजुर
जीवन खै राम काजी
होइन बडा, धेरै ठुलो हो क्या यो खसी
हजुर, बाख्रा पाठा चाहिँ साह्रै राम्रोसँग पाल्दा रहेछन् क्या मिलनको ससुरालीमा।
उनीहरू छ नि
है। बेसार दल्दैछौँ साथीहरू हामी चाहिँ।
म अब मेरो नाम लिएपछि त
अनि यसको नाम लियो ससुराली घरमा?
अनि उसले ज्वाइँले पठाएको भन्नु
ए
बर्बाद गरिहाल्छ नि त्यस्तो मान्छे।
त्यसो त गर्नु हुँदैन नि त, झुट त बोल्नै हुँदैन क्या।
ए भयो त बेसार त के भयो,
एकछिन राख्नु पर्थ्यो,
पर्दैन थियो त अरू बेला त। उता भुइँमा पस्यो कि ऊ खुट्टा हेर्न पखालेको केही काम लागेन। उता पठाएको
पर धारामै लगेर एकपल्ट मजाले पखाल्नु पर्ने रहेछ।
पर त पखाल्नुपर्छ।
यहाँ आधी पखाल्ने माल पनि गतिलै छ नि त, खसी पनि यो सानो होइन त, अनि
होइन, धेरै रिष्टपुष्ट भएकै हो।
बबालै ठुलो छ नि त खसी पनि।
ए भाउजू रमेश ए क्या ऊ कहाँ गएको छ प्रवीण? सबै गएको हो त। कहाँ लानु आइज नि त।
यहाँ आइज आउने न आउन दुईपट्टि
चारजनालाई बोक्नु गाह्रो भइरहेछ साथीहरू यहाँ। खसी त यस्तो छ त यो त।
मेरो नाम पनि आयो।
आइसक्यो, मेरो नाम कि आयो कि आयो भनिरहेछ।
टिका मात्रै छ एउटा तपाईँको लौडी के।
ल पछाडि
ए खोल न तँ, के सुन्छु के मान्छे रहेछ यो।
कहाँ मासुमै युवा छिटो केटो गाँठे जागो हुनुपर्ने मेरो भाइ, तैँले गरी खाने।
नकराउनु भन, कराउनु
यसको यो भुँडी फुलाएको हुन्छ है हावा लाएर, अनि यो चाहिँ
के भन्छ
हावा फाल्नुपर्छ साथीहरू। हावा टाइट भयो यसको, यो हावा टाइट भएपछि फुटाउन मिल्दैन, यसलाई फुटाउनु पर्छ अब। राई जस्तो खुट्टा भन्दैछ राजु दाइ लिएर हिँड्नु हो। खुट्टा पनि पोलेर बनाउनु पर्छ साथीहरू फेरि।
बिस्तारै गर्नु न।
ल फुटाउन सुरु भयो साथीहरू यो चाहिँ।
ल त उता उसले
हेट्टरको साथीहरू बोसो त कति धेरै सेतो। ल सब यो हाम्रो टुक्रा बनाउने काम हुँदैछ। अब टुक्रा बनाएर यो वेट गरिन्छ है साथीहरू। यहाँ अब हाम्रो अर्को पनि बन्दैछ, भुँडी बन्दैछ। भुँडी चाहिँ हाम्रो यहाँ छोरी चेलीहरूले बनाउँदै हुन्छ। आइमे पार्टीले चाहिँ भुँडी यहाँ बढी ए काकी लु भुँडी होइन त यो,
भुँडी नै भन्नु पर्यो आइमे पार्टीको, आइमे पार्टीको चाहिँ
भुँडी नै हो। आइमे पार्टीको यो भुँडी बनाउने, आन्द्रा भुँडी भुटन बनाउने काम हुँदैछ।
यस्तै नै आउँदो रहेछ नि त्यो त, सरर। अब कस्तो मजाले आउँदो रहेछ।
होइन, तेरो नाम मेरो नाम त म त्यतैबाट गइहाल्छु नि घर।
अनि तपाईँ के खालि लुछेर मात्रै खान जन्मिनु भएको हो कि कहिलेकाहीँ दिनु पनि जन्मिनु भएको?
होइन, म त त्यस्तो दिनु भनेको त मेरो हातबाट उठ्दै उठ्दैन।
के हो? हो र? ल ठिक छ, एकदम 250।
कहाँ 250 पाँच दिन्छन् होला।
300 होला, 300 होला, खानुहोस्।
8 हाडा भयो। ननाले भर्खर 16 किलो भयो, सकि त गयो भने त के हुन्थ्यो? छ नि यहाँ अझै 40 त मजाले हुने रहेछ नि।
कस्तो हुँदैन त नि, बेसी हुन्छ।
ल त बेसी हुन्छ जस्तो छ। 18 भइहाल्यो यहाँ, 40 त यहीँ पुग्यो नि।
होइन,
अनि यहाँ बोसो छैन त नि।
सब हानेर विचार गरेछन्।
19 भइसक्यो। भुँडी 2 किलो।
2 किलो हुँदैन भोलि त।
हुन्छ,
19 भयो नि त।
भुँडीले ठ्याक्कै 20
19 भयो।
हुन्छ, 2 केजी
त्यो एक मात्रै हुन्छ होला।
एक मात्र आउँदा काका।
खुट्टा पनि हालिसकियो।
कहाँ उता पनि हेर्न, उता पल्लो हेर्नु न।
हुँदैन। 19। ल हिसाब गरौँ त कति किलो आयो भुँडीसँग।
केजी भइसक्यो। टाउको खै टाउको?
42 किलो, 42 किलो, 21 भाग लाउँदा हुन्छ।
यो चाहिँ घुम्ने किरा अरे, टाउकोमा हुँदो रहेछ साथीहरू। यो मरिसकेछ, काटिएछ होइन त, होइन भाइ? यस्तो हुँदो रहेछ,
किरा हुन्छ सबैमा, टाउकोमा हुन्छ, टाउकोमा चाहिँ
सबैमा हुन्छ अरे।
मिलन केशव थियो, 832,000 रुपियाँ पैसा
हुँदैन।
यस्तो हुँदो रहेछ साथीहरू, घुम्ने किरा। यो चाहिँ यो किरा बढेपछि चाहिँ अनि बाख्राहरू, खसीहरू, बोकाहरू फन फन घुम्ने हुन्छ त्यो अरे साथीहरू।
यो महिला आमा समूहदेखि लिएर सबै कहाँ लिएर
किरा चाहिँ यस्तो हुँदो रहेछ, यो मरिसकेको रहेछ आधी काट्टे चाहिँ।
हामी त्यही ढुक्क पऱ्यो।
ल यो भित्रासहरू फाल्टै यहाँ देख्न सक्नुहुन्छ, यो मुटु, कलेजो, अनि त्यसपछि आएर बोसोहरू चाहिँ फाल्टै भाग लाउँदो रहेछ। अनि फेरि अर्को मासुहरू चाहिँ फाल्टै भाग लगाएको छ, यहाँ देख्न सक्नुहुन्छ है, फाल्टा फाल्टै भाग यसरी लाइन्छ। पुरा कुट लिएर आउँदैछ यसले, कुट कुट मह। भाग लाउने काम चाहिँ सकिन लाग्यो होइन, लगभग लगभग सकिन लाग्यो साथीहरू।
एक बोला त ल्याइहाल्नु पर्यो भयो।
अब वेट गर्नेछौँ हामी। देख्न सक्नुहुन्छ फेरि टकटकको सबै भुटन फाल्टै भाग लाग्यो, अनि भुटन भनेको आन्द्रा भुँडी फाल्टै लाग्यो, अनि त्यस पछाडि आएर भित्रास, भित्रास भनेको हाम्रो मुटु, कलेजो, फोक्सोहरू चाहिँ फेरि त्यो चाहिँ फेरि फाल्टै भाग लाग्यो। 21 21 21 21 मासु 21 भाग। यसलाई फेरि जोख्दा चाहिँ वेट गर्दा चाहिँ यो सबै एकै ठाउँमा मिसाएर वेट गरिन्छ। यो भागहरू समेट्ने काम एकै ठाउँमा टक्क लगाउने काम। अघि त्यो पर परको अहिले भाग लगाएको थियो भित्रासहरू, भुटनहरू अब एकै ठाउँमा समेट्ने काम भइरहेको छ। एउटै भागमा समेटेर अनि फेरि हामी वेट गर्नेछौँ। ल साथीहरू, हाम्रो मासु 21 भाग मासु चाहिँ वेट गर्न सुरु गरियो। पुग्यो त,
बुढी हालेको छैन नि त।
भुँडी बाँकी छ।
बिग्रिन्छ, नचलाइदियो अहिले त्यो बाइक।
ल 21 दुना
त्यो पुगेको चाहिँ
42 केजीको हिसाब आयो त।
ल ल आमासम्म।
ल वेट चाहिँ धमाधम सुरु भयो साथीहरू। ल यही वेट गरेर आफ्नो आफ्नो भाग लिएर चल्दिने हो साथीहरू। ल यस्तै छ है हाम्रो नयाँ वर्ष चाहिँ यसरी मनाइयो साथीहरू। ल यहाँ चाहिँ यसरी बोही बनाएको हुन्छ। फेरि यहाँ भाइले को कसले कति लाने बोही बनाइरहेछ धमाधम।
त्यसलाई फुटाएर नि उ गरिहाल्नु त। हजुरबा यता आउनु, तपाईँ फुटाउनु यो।
किन 42 किलो भयो नि त खसी?
सकिएको छैन।
सकेको छैन? हुन्छ ल साथीहरू, फाइनल वेटमा चाहिँ हाम्रो खसी 42 किलै भयो भन्ने कुरा छ।
हुन्छ, अब तिनवटा छ भाइ, तिनवटा।
ल यति भन्दै साथीहरू, पहाडमा चाहिँ यसरी खसी काटिन्छ है, यसरी भाग लगाइन्छ टकटक सबै मिलाएर ट्याक्कै 42 केजी खसी।
धेरै भन्नु परेन, जसको भयो भने
बैदार के छ, ठिक छ?
हजुर ठिक छ।
खसी खसी धनी
एकदम 35 अड्कलेको 40 42 पुग्यो।
कति अड्कलेको?
35।
35 होइन 40।
32,000 रुपियाँ उठ्यो भन्नु। ए गाउँघरको उसले पैसाले 32,000 रुपियाँ चाहिँ क्यास उठ्यो, घरमा खा यति खाएर,
45 अड्कलेको
ल सुनिहाल्नु होला।
घरमा यति खाएर पाहुनालाई पनि खुवाएर, पाहुनालाई पनि खुवाएर।
हजुर, हाम्रो शिव अङ्कलले बोलिदिनु भयो। ल ठिक छ, हामी चाहिँ सबैजना यहाँ यति धेरै मान्छेहरू छौँ, खसी पनि ठुलो भएकोले मान्छे पनि धेरैजना भयो। ल आफ्नो आफ्नो भाग उठाइसक्यो। अब हाम्रो चाहिँ भित्रासमा अङ्कल के के हुन्छ अब त्यो खानु बाँकी छ नि त हामीले।
भित्रासमा त राम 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 राम, जालो राजखानी, त्यहाँबाट आएर रक्सी, भाँडे जालो, के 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 पो हुन्छ त हजुर?
घाँडे जालो अनि
अनि त्यसमा ए छ्याङछुङहरू।
जाँड छ्याङ पनि
छ्याङछुङहरू। अब त्यो चाहिँ हाम्रो भित्र बन्दैछ, अब भित्र बन्दैछ। हामी चाहिँ त्यो सितनसँग अरू चिसो चिसो खाएर चाहिँ हामी छुट्छौँ।
शीतलसँग।
ल हाम्रो काकीले यहाँ चाहिँ भित्रास भुट्दै हुनुहुन्छ, फ्राई गर्दै हुनुहुन्छ। उहाँ पर देख्न सक्नुहुन्छ साथीहरू यहाँनिर। अन्त काकी भित्रास पनि एक करे पो रहेछ त।
हो, हाम्रो खुवाउने चलन छ।
ए खुवाउने चलन छ साथीहरू, यहीँ देख्न सक्नुहुन्छ। यो चाहिँ के के छ काकी यसमा भन्नु त?
यसमा हाडे जालो भन्छ, खुन भन्छ, कान भन्छ, यसैमा लाएर पकाउने चलन छ हाम्रो चाहिँ।
सबै होइन काकी?
सबै थोक यसो मासु काट्ने मान्छेलाई खुवाउने चलन छ।
दामी। हजुर, मासु काट्ने मान्छेलाई खुवाउने चलन छ भन्ने हुन्छ काकीले। यहीँ काकीले मजाले फ्राई गर्दै हुनुहुन्छ। ल है साथीहरू, यस्तो है। फाइनल्ली हाम्रो खसी काट्ने काम चाहिँ सकिसकेको छ। अब यो 1 किलो लानेलाई आधी आधी भाग लाउँदै हुन्छ दाइले यहाँ। ल हाम्रो खसी काट्ने काम चाहिँ फाइनल्ली सकियो।
सर भागको गर्नुपर्छ, म जानुपर्छ, पानी तौलेर के गर्नुपर्छ भोलि खसी के अरूलाई
अब खाने काम बाँकी छ साथीहरू।
उनीहरू ल हेर नि त कति सकिएछ।
भित्र देख्नुभयो होला बन्दैछ खाने चिज चाहिँ।
म चाहिँ
भित्रासहरू चाहिँ पाक्न पाक्न लाग्यो, तयारी हुन हुन लाग्यो, एकदम चटचट गर्दैछ, देख्न सक्नुहुन्छ।
पाकिसक्यो, तयारी भइसक्यो। अब
आगोमा बनाइन्छ साथीहरू, फेरि आगोमा बनाएको हरेक कुराहरू मिठो टेस्टी हुन्छ।
बेलुका राजु भाइले मलाई यहाँ छ हाम्रा साथ गरे
ल दामी भएछ काकी, दामी भयो जस्तो छ। फाइनल्ली हाम्रो रेडी भइसकेछ। ल उतार्ने।
सबै तामसुर भइसक्यो अहिले।
ल ल उतार्नु काकी, ल ल है, ल कताबाट उतार्नु हो? ल ल यतैबाट उतारियो साथीहरू।
यतै
ल ल है, यसरी भाग लगाउने चलन हुन्छ। फेरि धेरैजना छौँ हामी, त्यही भएर टक्क
चार पाँचजना चार पाँचजनालाई एक ठाउँ दिएपछि सजिलो हुन्छ।
सजिलो हुन्छ। काकीले भाग लाउँदै हुनुहुन्छ।
र बोटको चाहिँ चाहियो जोखेलाई
नुनहरू लाग्यो लागेन चाख्नुभयो त?
लाग्यो होला।
यो चाख्ने मान्छे
चाख नि तिमी, चाख न।
म त चाख्दिनँ, के चाख्दै सुरुमा चाख्दिनँ नि म।
हो र, त्यो मिलनलाई बोलाउनु।
मिलन ओइ भविन यहाँ आइज त।
एउटा बोटको लिएर आइज नानी। अँ
नुन लाग्यो लागेन चाख्नु पर्ने हो कि।
अँ
ल हामी चाहिँ यहाँ भाग लगाउँदैछौँ।
पर्ने हो।
मिठो बनाउनु भएछ है क्या हो काकीले, हेर्दै खाउँ खाउँ लाग्ने भइसक्यो है। भाग भाग भाग
सबै बिलेर झोलै झोल भएछ, बोसो बिलेर।
बोसो यस्तो हुन्छ साथीहरू, हेर्दै खाउँ खाउँ लाग्ने खालको हल्का बोसो डक्की।
मिलाउँदैन नि, कस्तो भयो, नुन लागेन भने।
ल ल परमेश्वरी सिमी है।
ल त चाख त। छिमे उमे।
ल नयाँ वर्षको खसी होइन, ठिक छ।
ठिक छ, दामी छ भन्दैछ। अब यो कत्रो यो त के हो यो?
बोसो ठिक हुन्छ, खाऊँ न।
हो ल त यहाँ खिच त मलाई। यो बोसो चाहिँ मैले अब यो बोसो है साथीहरू हानिदिने भए।
ल
बोसो यो चाहिँ
नुन चाखेको
कतिजना छौँ हामी?
ठिक छैन। ल
दामी भयो।
काका
बडा कस्तो छ त यसको स्वाद?
तिमीहरू यता बस त, उता म एक ठाउँ दिन्छु, त्यता बस।
भित्रास भुटनहरू ल कस्तो छ प्रतिक्रिया पाउनु त?
यहाँ बस न, नानीलाई दिन्छु।
मिठो छ?
भइहाल्यो नि, पख्नु न, दिनु न पहिले अरू अरूलाई दिनु।
बोटुको चाहिँ अझै पुगेन क्या।
लु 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 लु
एउटा बोटुको लिएर आइयो नि भाइ।
ल यसरी हो ल। राम सर ठिक छ? लु लु हात छोडौँ न, यही त होला नि। लु न यो के हो यो?
छोडा
लु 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 काका बस्नु बस्नु।
म पर्दा
लु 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 हात छोडौँ ल हामी सबैजना चाहिँ ल।
ए माथि बस्दा नि हुन्छ
यो खाने अरू को छन्?
भुटन ल ल ल हात छोडौँ न।
अनि
को राम सरलाई?
दाजु।
परको टिम त हो, पख न यहाँ। ठिकै छ त यो मेरो भाइ।
एउटा गेलास बोटुको चाहिँ भएन कि काका।
लु न लु छोड न हात छोडौँ न निर्दय। लु सबैजना ल
एक कप
खाऊ न यता आएर खाऊ त।
बस्नु न, बस्नु न,
एकछिन पख्नु भाइ।
लु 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 खा न खा, सुरु गर न सुरु गर।
लु गर्नु न।
ओइ
यता ऊ हुँदैछ।
हात छाड, मुख नछाड।
ल ल जीवन झोकिरहेछ। ल दाइ लिनु लिनु ल
अहिले कान्छ लु है।
ल ल हामी सबैजना यो खसी बनाइसकेर चाहिँ खसी पार्टी हो यो चाहिँ है।
एउटा बोटुको लिएर आउनु ल, यो बोटुकै छैन।
ल यस्तो छ। ल है धमाधम हाम्रो चाहिँ सुरु भयो अब। ओहो लु के कसो छौ यता? हाम्रो टोली कता हो?
गाडी चाहिँ पठाइदिनु न सर।
रोक्नुपर्छ, हामी मिलन गएर मात्रै कुरो गर्छ भन्नु।
होइन यस्तो हो, अब तपाईँलाई चाहिँ 2 केजी भन्नुभएको थियो, 2 केजी राखिदिएको छ मैले। छ त्यही हो, त्यो 2 केजीमा 1 केजी
ल हामी सबैजना चाहिँ है
40 केजी भनेको थियो, 1 केजी नै यसो राखेको छ मैले। एक मान्छेलाई
म त यता भैँसीतिर
मासु खाँदै चाहिँ हामी छुट्यौँ ल।
अँ
यो छ्याङ
शीतल यो चाहिँ
हाम्रो गेम आज अन्तिममा हुन्छ कि
चिकन यहाँ
पुग्दैन होला।
नपुगेर ढिलो हो होइन, र पनि यसो
जाँड यहाँ
हाम्रो गेम भोलि हुन्छ या आज अन्तिम गेम छ कि? हाम्रो अन्तिम गेम छ क्या दाइ?
खोइ त यहाँ।
म यसपछि खान्छु।
8।
एक पिस खाऊँ न।
हजुर
बस्नु भए पनि आउँछ।
मैले पनि बसै खाएँ। अरू त के छ र यहाँ?
डुम्रीसँग।
ल यस्तो छ त्यो
हजुर राम्रो छ अङ्कल, भेटन त
खोइ ए कतिखेर? ए साथीहरू त भित्रभित्र यस्तो हो।
हेलो खै
त्यस्तो होइन हौ, त्यस्तो खिच्ने नै होइन त, यसरी खिच्ने हो।
बन्द गरेको त।
छैन नि, चलिरहेछ नि। लु लु हात छोडौँ त।
यी छ सर, यी छ,
होइन, यहाँ आएर खाइहाल्नु, आएर खा यहाँ सर त।
यही खाएको हजुर। आएर हिँडेको हो, अलिक जान्छ खाउँ।
ल हामी सबैजना चाहिँ यहाँ ल
ओइ ऊ यहीँ खानु नि भाइ रक्सी।
ल
अब यो खाएर चाहिँ हामी छुट्नेछौँ।
चस्मा लाउँदा कति राम्रो फेरि अझ। आहा
20,000 चस्मा, 20,000को।
20,000को हो।
ल है सबैजना यहाँ हामी ल यहाँ खाँदै धमाधम। ल है यस्तो छ साथीहरू, चिसो खानेलाई चिसो है, अर्को खानेलाई अर्को, सबैजना हामी यहाँ आफ्नो आफ्नो खानपिनमा छौँ।
खोइ तपाईँलाई।
ल चुचु बस्नु है, हामी त लिइसक्यो। लु ल साथीहरू यस्तै हो, यति भन्दै उता नदेखाउनु, उता नदेखाउनु भन्ने कुरा भयो। ल यति भन्दै यो भ्लगलाई चाहिँ यहीँ इन्ड गरिदिन्छु साथीहरू। Thanks for watching है, see you next vlog.